यो त ठ्याक्कै खसीको गेडा जस्तो हुँदो रहेछ।
ल यति चाहिँ रेडी भयो। राम्रो आइरहेछ कि त्यस्तो देखेको यता?
नराम्रो आइरहेछ। अँ
Hey guys, welcome back to my channel.
hello,
अनि आज चाहिँ म नयाँ ठाउँबाट भिडियो गरिरहेको छु। म चाहिँ कहाँ छु भन्दा चाहिँ कहाँ छु बुढा?
तिम्रै माइतीमा छौ।
म चाहिँ आज चाहिँ प्यारो माइती घर आएको छु। बट माइती घर चाहिँ बेहाल भएको रहेछ, बेहाल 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 बेहाल। तपाईँहरूलाई पनि मेरो सबै घरहरू देखाउँछु, बाटोहरू देखाउँछु। ओके,
घर त बिजोग भएछ त यार।
बिजोग भएको छ यार। ऊ त्यहाँनिर दोकान थियो है। मेरो भाइ चाहिँ भित्र बसिरहेछ, लता लिङ्ग पारेर बसिरहेको हुन्छ है त्यो। आम्बो
के छ सानो खबर? के हुने हौ, यस्तै छ हौ।
के छ,
के गर्दैछौ?
त्यहाँ मैले फिल्म हेरेर बसिरहेको थिएँ,
कहिलेको फिल्म हो यो?
कहिलेको फिल्म हेर्दैछौ फेरि?
चार्ली च्याप्लिनको।
यहाँ चाहिँ कोही छैन, मेरो भाइ मात्रै छ। मेरो भाइ पनि काठमाडौँ बस्थ्यो, तर अहिले आएको। यो चाहिँ हाम्रो पुरानो घर, कोही पनि बस्दैन यहाँ। यस्तै छ गाइजहरू, यहाँ चाहिँ कोही बस्दैन, त्यही भएर यस्तो धेरै फोहोर छ है। यहाँ पहिला कति धेरै उयो फल्थ्यो कागती, छैन होइन, कुखुराको खोर पनि थियो, जालो लागेछ। यस्तो भएको छ कि बिजोग मान्छे नभएपछि के के हो के के है। तर मेमोरी छ म सानो हुँदाको सबै। माथिबाट छत पो झर्न आँटेको, सिलन आएको होला नि त्यो पानीको। छत त कहाँ झर्छ हौ, होइन अङ्कल? छत झर्छ त?
पानीको होइन।
झर्दैन नि। ससुराली गाउँ कस्तो लागिरहेछ? मस्त। यो दोकान हुँदाखेरि गएर ऱ्याक कोही पनि बस्दैन है गाइस, यहाँ चाहिँ कोही बस्दैन।
कता सालो ओह्रालो कि उकालो?
गिरिराज चाहिँ कहाँ पाउँछ?
म आउँदैन भन्ने भयो कि मलाई न, म हिजो खोज्थेँ।
पहिला त पुरा पाल्थे त हौ यतातिर।
अहिले अलिक पाल्छन्, पाल्न त, तर कस्तो पाल्छन्।
यस्तै छ है गाइस यहाँ चाहिँ। ओ यहाँ प्लटिङ सुरु भएको हो क्या हो? यता पछाडि प्लटिङ, पहिला यो सबै खेत थियो। घर त कति माया लाग्दो है, बिचरा भएछ। ऊ यहाँनिर चाहिँ हाम्रो उयो थियो, के भन्छ, गाईहरू बाँध्ने क्या, ऊ यहाँ थियो। यता किचन थियो। घर त डल्लो आँटेछ। यता पछाडि चाहिँ खेत है। के अरे सुरज,
लेयर कुखुरा,
के त
लेयर कुखुरा नि ऊ लोकलै जस्तो हुन्छ क्या, सेम।
नामे लेयर नयाँ हो?
अन्डा पार्ने कुखुरा हो क्या।
ए कहाँ पाउँछ अरे?
सङ्गम चोकमा पाउँछ त।
सङ्गम चोक? उहाँ पुग्नु?
कहाँ हो सँग चोक भनेको?
सङ्गम चोक, फुटबल चोक।
आम्मा।
जब कुखुराको हन्टिङमा हिँड्नुपर्ने भयो, यता पनि कुखुरा पाएन क्या। चोकमा पनि पोथी मात्रै पाएको थियो।
गरेर 54 किलोमा पुगेको थिएँ हिजो नापेको रे।
गाउँहरूमै गाइस, गाउँ पुरै। यो घरमा चाहिँ कुखुरा पाउँछ भनेर आएको, हेरौँ पाउँछ कि पाउँदैन। आयो गर्मी भयो।
कुखुरा छ यहाँनिर लोकल, लोकल त छैन।
ला को सन्तोष दाईले लिने भन्नुभएको थियो अरे नि, हो त्यही दिनु अरे, त्यसो भन्नुभयो होइन?
सन्तोष दाइले छ होला, त्यही भन्नुभएको सन्तोष दाइले।
अँ
होइन, गङ्गा देवीको घर हो होइन, उयो होइन, कुन चौकी हो गङ्गा देवीको घर?
गङ्गा, सरी ल, गङ्गा दिदीको घर भनेको थियो कि।
हुन्छ कि हुँदैन भन्छ दिदी?
हुन्छ,
हो,
हो र,
अन्डा हुन्छ।
पेटभित्रै हुन्छ।
कुखुरा किन्दा अन्डा पनि फ्री। ए ससुरालीमा तिमीलाई त्यत्तिकै हुन्छ त मेजमान, अन्डा पनि पुरै मेजमान हो। ओ च्याप्पै समात्नु भने
फेरि
ए फुल हिजो हिजो एउटा पारेको थियो कि
हामी सानोमा कम त कुदाउँथ्यो कुखुराहरूलाई गुड्डु डुडु।
यो कसरी छ त किलोको?
अँ
पोथीको त 550 छ, भालेको 600 हो।
भइगयो त, भाल त बेच्नुहुन्न होला। ए अब यो जोखौँ न, यसलाई कसरी जोख्नु त?
भाले त उति सानो जोग्नु त सन्तोष दाईहरूकोमा छ जोग्नु।
त्यो धेरै सानो छ, नत्र त भालै मिठो हुन्थ्यो होला नि कि को नि मलाई चाहिँ।
ठिकै छ, यही लगाउँ न एउटै त हो।
होइन, एउटा
उतो भाले, उयो भाले अलिक सानो छ कि अलिक ठुलो भएपछि लाने
यसलाई उयो छ त जोख्ने सन्तोष दाइको, लु बोक्नु नि त तपाईँ।
छ जोख्ने के।
लु जाउँ उतै जाउँ न त।
जाउँ न त ल।
अँ ए भएर सन्तोष हगो होला नि हौ बहिनी।
पक्रिनु पनि हुन्थ्यो नि। तपाईँको कुखुराले हगो हौ।
अनि पछि भाइ जान्नु हुन्न रहेछ, यत्रो फुल पार्दैछ, भित्र नि फुलै फुल हुन्छ।
ल आउनु भाइ, जोख्नु न। राखौँ टक्क लगाएर।
अबे भाले आयो।
ओ यो हेर न।
मर्न आँटेकोलाई त छोड्न है।
अँ टोक्छ मलाई त, टोक्छ होइन ठुङ्छ।
ल खुट्टा पनि बाँधेको रहेछ, खुस्केर हिँडेछ। लु लु लु, यता ढकाल्दै सुस्मिता।
यहाँ आउनु न। ए भाइ,
1 किलो
ल
तपाईँको ठ्याक्कै 1.5 किलो है क्या हो?
अनि फुल पार्नु आँटेको पोथी नि कहाँ 1 किलो गर्नुहुन्छ अनि?
ऊ भाइ आउनु हुँदैछ,
तल राख्नु त भाइ, मुनि राख्नु त एकचोटि, नहल्लै गर्नु त।
राख त,
ठ्याक्कै 1.5 केजी,
भाइ आउनु हुँदैछ भाइ।
उचाल त। अब
1.5 केजी ठ्याक्कै सुन्जो खाइ भयो।
अनि गरममा फुल पार्दैछ अनि।
ट्याक्कै 1.5 किलो हौ। ल कस्तो।
ठ्याक्कै करेक्ट।
खोरो चाहिँ हामीले ल्याइसक्यौँ है। अब यहाँ चाहिँ पकाएर खानुपर्ने हुन्छ। चुलो चाहिँ यहाँ छ, टिमुर रहेछ त्यहाँनिर।
बाहिर मार हाल्ने रहेछ भाइले, त्यो भिडियो चाहिँ हाल्नु मिल्दैन त्यहाँको, सो that's why है।
लाइटर चाहियो मलाई।
पक्का भाइले
यो बल्छ क्या त्यतिकै, यहाँबाट लाँदा नि हुन्छ त। ग्यास चाहिँ बुझ्दो रहेछ है केटाले, ग्यास चाहिँ बुझ्दो रहेछ है केटाले भनेको।
के अरे?
ग्यास चाहिँ सफा रहेछ क्या तेरो।
ग्यास सफा हुन्छ, टोइलेट सफै हुन्छ मेरो त।
टोइलेट पनि सफा छ।
ए हो,
सरी
ओछ्यान बरु सफा
म जस्तै रहेछ किचन र टोइलेट चाहिँ सफा चाहिन्छ होइन।
सुरजको यो सानो बिरालो होइन अस्तिको, कत्रो भइसकेछ यार यो।
हो। यो त यत्तिकै पो पोल्ने हो त, सिधै अब।
ओइ अब सिधै यो आगो बल्छ
ए आगो
ए आगो बाल्नु पनि जान्दैन कि क्या हो?
होइन नि, उयो चाहिन्छ नि त आगो बाल्न, झिक्रा।
के
भेटिनुहोस् लाइटर।
उयो ग्यास बाले,
ग्यास कहाँ बाल्ने हो त?
ग्यास बालेर यता बाल्दैछु क्या अक्कड
कसरी बाल्न आँटेको दाउरा चाहिँ?
यसरी प्लास्टिकले।
ए टेक्निक चाहिँ थाहा रहेछ कि, तर
अब भाइ हामी दाउरामै खाएको मान्छे हो ल।
त्यति सजिलै चाहिँ त्यो बल्नेवाला छैन।
त्यस्तै लाग्दैछ मलाई पनि, लाग्न चाहिँ। म पछाडि जन्मेको केटाले सिकाउँछ यार मलाई आगो बाल्न। तर यो बल्छ जस्तो चाहिँ लागेन है मलाई।
त्यो टिक्क पारेछ।
बुढा मुनिको मुनिको मात्रै बल्छ जस्तो छ है।
अब बाल न, बेइज्जत नगर न यहाँ भिडियोमा, बेइज्जत नगर न यहाँ भिडियोमा।
तल के बेइज्जत गरेँ मैले चाहिँ? कसलाई चाहिँ दाउरा बाल्न आउँछ त्यति मजाले? म अब खोजेर आउँछु ल ग्यास जुस कता छ नि अब त्यसको बाजेको हात पोल्ला है तेरो चाहिँ।
ल ल
बल्दैन। ए मादर खुल्ली, अस्ति सेकुवा बनाएको नि त यसैमा मैले।
यो तिमीहरूको सेकुवा बनाउनु चाहिँ दामी हुन्छ नि होइन?
अस्ति यो पनि फोहोरै फोहोर खियै खिया थियो, माझेको नि
छोड यता आइज, छोड त। अब यो पनि हालिदिनु।
ए एकछिन खाएछ होइन,
पेडो फालेर
यस्तो छ अनि ए बुहारीहरू टक्क आएर बस्दा हुन्छ, घिउ सिउ बनाइदिन्छ है।
पानी निस्क्यो।
यत्रो घिउ बनाइदिएको छ मेरो भाइले।
अब यो कसरी बनाउने हो त?
कसरी बाल्छ अब यो? ओए अब ला युट्युबै हेर्नुपर्छ क्यार।
सुरुमा त यो कडा भुत्ला त फाल्नु पर्यो नि सबै डढाएर होइन?
अँ त्यो फ्याँक्नुपर्छ अरे अनि मात्रै।
लास्टको मात्रै कडा कडा।
आगो बाल्न सकिएन केटाकेटी हो, अब ग्यासै बाल्नु पर्ने भयो। ल
यत्रो वर्ष काठमाडौँ बसेर बरु म जान्दा कहाँ अस्ति 2 महिना खाना पकाएको मैले उसमा आएकोमा होइन।
जाने मलाई पनि आउँछ ल। अस्ति उता भेनाजुहरूकोमा माथि घर जाँदा पनि आगै बालेको।
अब यो हेरे कस्तो डेडली बन्छ, देखेकै छैन। के हुँदैन त्यो तितेलाई तैँले के के भन्ने थालिसक्यो त्यतिखेर।
अनि तिते खाने र सिते खाने भन्ने कुरा थिएन त अनि।
अझै म पाग्ला कुप्लुक पारिसकेँ।
म त मेरो भाइले पुरा तिते पनि जानेको छ भनेर नि।
होइन नि कहाँ म तिते सिते म खान्न पनि कहिले, म बनाउनु पनि चाहन्न। यतापट्टि होइन, यतापट्टि
तितेको बेला चाहिँ छायाको याद आउँछ क्या मलाई।
हो।
तिम्रो सोल्टिनीले चाहिँ फेरि दामी बनाउँछ नि तिते।
अब कुन चाहिँ सोल्टिने नि सिबुदाले
हेरौँ है आम्बो केटोले जस गरी खान्छ।
भएन
कप बोइल हुँदैछ पानी चाहिँ,
मुखमा मार्दैन कन्याले
चाकोमा घिउ होइन।
आफ्नो हालत खराब छ।
यसले यसको च्यानल छोडिस् भनेको मुखमा मै छैन, चाकोमा घिउ। सुरजको नाम पनि सुरी हो, यसको नाम पनि सुरी हो।
अर्को सुतेछ आज।
ल दिदीभाइ यिनीहरू चाहिँ दुईजना अनुहार र नाक उस्तै छ दुइटाको।
कन्डो चोप्नु पर्ने भयो यसको। पख्न उता बारे
इग्नोर है हाम्रो भाइ यस्तै बोल्छ, गाली पो गर्छ नि त कमेन्टमा त सुरज।
मलाई गऱ्यो के, मलाई केही गाली गर्नु बालै छैन।
तर छोरी मान्छे बिना घर अर्कै नि, कसम भनेको छोरी मान्छे भनेको कसम छोरी मान्छे नै हो यार। तर पनि मेरो भाइले चाहिँ पुरा उयो चाहिँ गरेछ है किचनको चाहिँ क्या, घिउ यो चाहिँ खोइ के राखेको यसले, यहाँ प्याज राखेछ,
तपाईँको गाँड काट्नलाई
उयो के राखेको हेर
कहाँ के हो त्यो?
यहाँ, यो चुक हो
होइन खै त मैले होइन भाउजूले राखेको किन हौ, त्यत्तिकै छ।
ए, यहाँ तरकारी रहेछ। छोरी मान्छे भनेको छोरी मान्छे नै हो यार।
प्राउड फिल लाग्छ छोरी मान्छे भएर। कति कुखुरा लिएको यति धेरै अन्डा रहेछ यार। यो फेरि कतिखेर खान पाउँछु भनेर यसलाई देख्दा त मलाई त्यो एउटा अहिले आउँछ नि म्याउ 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 गर्दै क्या अन्डा यार।
यो त ठ्याक्कै खसीको गेडा जस्तो हुँदो रहेछ।
ल यति चाहिँ रेडी भयो। यो उयो हौ के अरे यो डायमन्ड। यो कुन चाहिँ भनेको खसीको गेडा जस्तो?
यो हो अन्डा,
ए
यो होइन त डायमन्ड भनेको।
त्यता त देखाउनै हुँदैन अरे मालिकले भनेको।
डायमन्ड किन देखाउनु हुँदैन अरे?
देखाउँदा के हुँदैन, काटेकोलाई केही हुँदैन क्या, अघि चाहिँ देखाउनु रातो भएकोलाई चाहिँ देखाउनु हुँदैन।
ए डायमन्ड,
ए यही रहेछ मालपुवा।
छ्या म त मन पर्दैन, फालिदिन्छु।
म त फालिदिन्थेँ अहिले, फालिदिन्थेँ कि, तर खाँदा राख्नु मलाई सेट भयो यार।
ए अँ खाँदा रहेछन् क्या, कस्तो मिठो हुन्छ अरे।
अन्तिममा चाहिँ झर्थ्यो फेरि।
मेरी माया पहाडतिर बसाइ सर्यो कि
ए अन्डै हो नि, कहाँ यो हाल्न मिल्दैन, यो त यो चाहिँ मिल्छ।
उयो बसिरहेछ छैन, गिलो गिली छ
ऊ भइसकेको छ, गिली गिली भयो नि यो यस्तो खाइँदैन। यो एकछिनमा ऊ गरेर खानुपर्छ, अम्लेट बनाएर।
अम्लेट। ए बाबा आ सिनेमेटिक नहानिदेऊ न बुढा, भिआइपी हो।
सिनेमाटिक गाने गएन त बुढी।
हाम्रो भनेको सिधै पिस्नुपर्छ।
सुरी
जाने उयो लसुन
फर्किन पहिला यो पिस्नै झ्याउ हुन्छ, यो पिस्नु न, यहाँ पिस्ने पदार्थ मलाई नआउने काम देख्नु भने केही पनि छैन।
त्यही भएर त यहाँ बुहारी खोज्छु भनेको त,
बुहारी
सुरी सुरी ला।
बुझ्ने भएछ भनेको के। मलाई त यस्तै मिठो लाग्छ।
सिटी लाउने होइन नि त कुकरमा, छोप्दै पकाउनलाई।
सिटी लाउने होइन, छोप्दै मात्रै।
दामी ल अब रातो रातो
ओ ज्वाइँ साहब के गरेको?
कति एडिट त्यति राम्रो छैन, सकिँदैन।
8K त कहाँ एडिट गर्न सकिँदैन नि, खाँदै खाँदैन, 4K पनि खाँदैन।
4K त सकिँदैन।
ओइ ओइ
फुटाउँछ अहिले।
फुट्दैन होला हौ, गिलिक गिलिक मात्रै क्या।
हो त्यसको त लिक्विड निस्किन्छ।
डिस्टर्ब नगरे।
भगाउन कहाँ यहाँ भित्रभित्र।
यस्तो दामी भयो है मासु चाहिँ। Final result. यसलाई यहाँबाट कस्तो ह्यान्डसम देखेको छ गाइज। यहाँबाट चाहिँ सिटी पनि पाएन, केही पनि पाएन। यस्तो छ है। यो चाहिँ म पढेको स्कुल आउनु आँटेको छ है अब चाहिँ। नमस्ते, सन्चै हुनुहुन्छ? यो चाहिँ म पढेको स्कुल है। अब चाहिँ निस्केको हामी मासु सासु खाएर। यस्तो छ है गाउँ चाहिँ। मेरो भाइलाई चाहिँ फेरि ए भ्लगर भएर फेरि मान्छेहरू केही छैन। ओके गाइज, बाई बाई। आजको लागि चाहिँ यति नै भिडियो।